Hello, good morning everyone. आज चाहिँ म मेरो कौसीमा ड्रागन फ्रुटको हार्भेस्टिङ गर्दैछु। ड्रागन फ्रुट पाकेर हेर्नुहोस् त दर्शकवृन्द, यतै फाटेर चराचरा भइगएका छन्। यस्तो छ ड्रागन फ्रुट आफ्नै कौसीमा पनि। यसरी अलिकति दुःख गर्ने हो भने मजाले अर्ग्यानिक फल खान पाइन्छ। यो चाहिँ लास्ट लट हो ल। यहाँ राख, यसमा राख, यहाँ राख,
ल
बिस्तारै राख, ल राखिदेऊ, यसमा राख है राम्रोसँग। हेर्नुहोस् त, यसमा झाँट्ला अनि
बिस्तारै चा
यता पछाडि उता उता पाकेर यस्तरी फाट्दो रहेछ पाक्यो भने। ल उपर राख, उसमा उ त्यो भाँडोमा राखिदे।
ऐसा रखा
खाली त त्यहाँ।
हेर चाप परेको
नातिनीसँग कौसीमा ड्रागन फ्रुट
खेती कौसी खेती
टिपिराखेको अवस्था हो। अब हामी बाजे नातिनीले ड्रागन खाम है।
त्यसले बाउलाई त्यसको माथि गराइदिनु न बुवा, त्यो रातो बनाइले चाहिँ
खाइदे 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 खाइदे। मिठो छ?
टोपीले देखिन्न।
कति मिठो हो क्या? पुरा रातो अनुहार। अक्कला ठ्याक्कै आधा गिलास। ल त ल, हामी नातिनी बाजेले ड्रागन फ्रुट टिपेर तलतिर झर्दैछौँ। एउटै हाँगामा तिन तिनवटा कति पाकेर र रात ताम्निरहेछन्। यो तल्लो छतमा हो। Hello, good morning everyone. आज चाहिँ म मेरो कौसीमा ड्रागन फ्रुटको हार्भेस्टिङ गर्दैछु। ड्रागन फ्रुट पाकेर हेर्नुहोस् त दर्शकवृन्द, यतै फाटेर चराचरा भइगएका छन्। यस्तो छ ड्रागन फ्रुट आफ्नै कौसीमा पनि। यसरी अलिकति दुःख गर्ने हो भने मजाले अर्ग्यानिक फल खान पाइन्छ। तपाईँहरू पनि यदि कसैलाई ड्रागन फ्रुटको बेर्ना चाहिएको छ भने 9809779518 मा कन्ट्याक्ट गरेर तुलसीपुर एरियाको नजिकै हुनुहुन्छ भने फ्रीमा यसको हाँगाहरू काटछाँट गर्ने बेला पाउन सक्नुहुनेछ। अब चाहिँ ल सुरु गरौँ है त ड्रागन फल टिप्न। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानी जरुवा मिलनचोक बुद्धनगर टोल। आज बिहान भर्खर 7 बजेको छ। मलाई क्यामेरामा सहयोग गर्ने मेरो कान्छी छोरी प्लस पालपाली नाति के छ, ठिक छ? अनि मलाई फल टिप्नलाई, ड्रागन फल टिप्नलाई सहयोग गर्ने मेरो नातिनी यता हेर त, ठिक छ? आइसकेको छ। सुरु गरेँ। यो चाहिँ लास्ट लट हो ल। यहाँ राख, यसमा राख, यहाँ राख,
ल
बिस्तारै राख, ल राखिदेऊ, यसमा राख है राम्रोसँग। हेर्नुहोस् त, यसमा ठ्याक्कै दुईवटा लागेका छन्, दुईवटा पाकेर पनि रेडी भइसकेका छन्।
बिस्तारै
ल
लोटले
यसको हाँगा यो फल दिइरहेको हाँगालाई रोप्ने हो भने राम्रोसँग स्याहार सम्भार गर्ने हो भने एक वर्षमै फलिहाल्छ, नत्र 2 वर्षमा त फल्छ फल्छ। ल राखो गर। फल ठुलै छन्, करिब करिब 4वटा हुने हो भने 1 किलो भइहाल्छ। अलिअलि बन्द गर्, अप्ठ्यारोमा फुल्या। जाँड्ला अनि
चा।
यता पछाडि उता एउटा पाकेर खराब हुन्न क्या यसरी तिमी त एकदम धेरैसम्म टिक्छ स्याउ जस्तै। बिस्तारै फाट्दो रहेछ पाक्यो भने। ल उपर राख, उसमा ऊ त्यो भाँडोमा राखिदे।
आइज राख।
राख्नु खाली त त्यहाँ त
हेर त चाप परेको थियो खाने।
ट्याक्कै फाट्या भेटै। यो राख ल, ल यो राखिदे, ऊ त्यहाँ राख, ऊ उसमा राख, यसमा भाँडोमा।
ऊ त्यहाँ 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 ऊ यहाँ यसमा उसमा राख।
अरू छन् त यता यता पछाडि फाल्छन् त, बिस्तारै राख। 2 वर्षमै फलेका हुन् यिनीहरू, अहिले त टन्नै फलिए। ल ल यो अहिले खालेस् क्या अहिले, यो यता तल राख।
टच हुन्न।
ल यो राखिदे। नातिनीसँग कौसीमा ड्रागन फ्रुट
खेती कौसी खेती
टिपिराखेको अवस्था हो। ल राम्रो फलेको थियो, पाक्ने गजब, एकदम टेस्टी रातो ड्रागन। सेतो पनि रोपेको थिएँ, सेतो कता मरेर गयो त, सब रातो मात्रै, बिचमा केलिएर सानो पत्ता छ, पुरा पुरा हाँगाले बढ्नै दिँदैन त।
सेतो काम छैन।
अब हामी बाजे नातिनीले ड्रागन खाम है।
त्यसले बाउलाई त्यसको माथि गराइदिनु न बुवा, त्यो रातो बनाइले चाहिँ।
खाइदे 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 खाइदे, मिठो छ।
टोपीले देखिन्न।
कति मिठो हो क्या, मिठो छ। यति मिठो यति गुलियो फल त कुनै चिज खाइएको थिइनँ, मिठो क्या अचम्म।
मिठो भन न नानी।
मिठो।
मिठो फेरि खै मिठो मिठो भने खै मिठो।
मेरो नातिनीले ड्रागन फ्रुट खाँदै कति मिठो छ। पुरा रातो अनुहार।
अब चाहिँ यो झ्याङमा यता पछाडि पछाडि पाकेका छन्। ल ल नानु ल त्यो यता राख। झऱ्यो झऱ्यो झऱ्यो।
ओहो अनुहार।
ल अक्को अक्को ल ठ्याक्कै आधा गिलास। ल त ल ल ल ल ल बदमास खान्छ। अब यहाँ यति नै भयो भयो, उठाउन सक्दैन। ल हामी नातिनी बाजेले ड्रागन फ्रुट टिपेर तलतिर झर्दैछौँ। ल हिँड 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 आइज।
लोटले।
समाते राम्रोसँग लोटलेस। खसी गयो अब, खसी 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 खसी। एउटै हाँगामा तिन तिनवटा कति पाकेर र रात ताम्निरहेछन्। यो तल्लो छतमा हो। ल नानी ल त्यो राख अहिले। हट्ट ल
लाखा।
ल ल राख गर। अब यहाँ माथि एउटा पाक्न। अब यो लास्ट सिजन हो, सिद्धियो।
फेरि डाइरेक्ट हटाइदिने फेरि नयाँ भने जस्तो मानेको थिएँ मैले त, बिगारेर त्यसो भए भएन। त्यसो भए बुवा जाम हिँड, ल्याउनु हिँड जाम तर काटी काटी गरेर खाम्ला है। हिँड जाम। काटी काटी भिडियो बनाउन ल्याउने बिगार्ने काटी काटी।
दर्शकवृन्द, आजको यो सानो भिडियो कौसीमा ड्रागन फ्रुट टिप्दै गर्दाको अहिलेसम्म हेरिरहनु भएको थियो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनु होला यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि। तपाईँहरू पनि यस्तै यस्तै खेती किसानीमा नयाँ जोस जाँगर थपेर आफ्नो अरू कामबाट थोरै समय बचाएर भए पनि यस्तै यस्तै अर्ग्यानिक फलफुल तरकारीहरू खानको लागि थोरै समय छुट्याएर भए पनि बारीमा आफ्नो कौसीमा केही न केही काम गर्नुहुने छ भन्ने आशा राख्दै आजलाई यो सानो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, गुड बाई, धन्यवाद।